पहिला हामीले 3000, 2000, 1-1 हजार दिएका थियौँ। फर्स्ट, सेकेन्ड, थर्ड दुइटा हुन्छ हाम्रोमा। त्यसपछि गरेका थियौँ। अब यसपालि चाहिँ हामीले 10,000 दिन सकिन्छ कि भन्ने चाहिँ अनुमान छ। अब त्यो अहिले चाहिँ हामी 10,000 दिन सक्ने भन्ने अनुमान चाहिँ गरिरहेका छौँ। तर त्यसलाई चाहिँ अब बजेटको अब कतिको हुन्छ, अब त्यसमा अब त्यो क्यास प्राइज गर्नु पऱ्यो, ट्रफी गर्नु पऱ्यो, मेडल गर्नु पऱ्यो, त्यसपछि अब आते जाते गाडी भाडा चाहियो, फेरि अब आवास चाहियो, अब खाना चाहियो, अब विभिन्न गर्दाखेरि त्यो खर्च अनुसार हामी चाहिँ अहिले क्यास प्राइज चाहिँ हुन्छ, तर यति भनेर हामी चाहिँ अहिले घोषणा गर्दैनौँ।
शुभकामना म यहाँहरूलाई टक्राउन चाहन्छु। र अब यहाँ वडा अध्यक्षज्यूले पनि भनिसक्नुभयो, हामीसँग रहर प्रशस्ति छ। हामी नगर स्तरीय भन्दै भन्दै अहिले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि पुगिसक्यौँ, अन्तर्राष्ट्रिय प्रतियोगिता गर्न खोजिरहेका छौँ। तर हाम्रो अलिकति आर्थिक पाटोमा चाहिँ अलि कमजोरी नगरपालिकाभित्रको हाम्रो जन्म छ। किनभने सँगै जोडिएका नगरपालिकाहरू अर्बौँ अर्बौँ रुपियाँको चाहिँ विभिन्न खालका चाहिँ शीर्षक राखेर खेलकुद क्षेत्रलाई बलियो बनाउन पनि सक्नुहुन्छ। तर दक्षिणकाली नगरपालिकाको आर्थिक अभावको चाहिँ जुन समस्या जुन हामीले खेपिरहेका छौँ, यहाँभित्रै हामी पीडित पनि छौँ नगरपालिकाको योजनाहरूबाट। नगरवासीको लागि एउटा खुसीको खबर हो र यो यसलाई निरन्तरता एउटा आर्थिक स्थितिबाट जीवन्त दिँदै जुन विनोदजीले र विनोदजीलाई सहयोग गर्नुहुने सबै साथीहरूले यहाँसम्म पुर्याउनु भएको छ। यो प्राप्त गरेको सम्पत्ति हाम्रो सम्पत्ति हो। यसको जगेर्ना गर्नुको लागि हामी सबैले मन खोलेर सहयोग गर्न सक्यौँ भने मात्र यो अगाडि बढ्छ भन्ने कुरामा म यहाँहरूलाई आश्वस्त तुल्याउन चाहन्छु।
हाम्रो तर्फबाट पनि एकदम सक्दो सहयोग हुनेछ र उहाँको कार्यक्रम चाहिँ भव्य र सभ्यका साथ सफल होस् भन्दै शुभकामना दिन चाहन्छु।
मैले कतिसम्म सहयोग गर्न सक्छु त्यो चाहिँ विनोद भाइले म भन्नुहोला। र चाहिँ यो गेम चाहिँ एकदम राम्रोसँग गेम अगाडि बढ्दै जाओस् र अर्को साल चाहिँ योभन्दा राम्रो होस् र अर्को साल त्योभन्दा राम्रो होस् भन्दै यो दुई शब्द यहीँ टुङ्गाउँछु। धेरै धेरै धन्यवाद।